नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथा मन पर्नेछ। अकबर बीरबलको कथामा पहिलो कथा बुद्धिको जादु। मुगल सम्राटको वैभवशाली दरबार, जहाँ सम्राट अकबरको शासन सूर्यको उज्यालो झैं फैलिएको थियो, त्यहाँ एक अनौठो चहल पहल चलिरहेको थियो। बादशाह अकबर, जो सधैँ नयाँ विचार र चुनौतीप्रति उत्सुक रहन्थे, आज आफ्नो दरबारमा बुद्धिको परीक्षा लिने मनस्थितिमा थिए। दरबारको विशाल सभाहलमा स्वर्ण जडित सिंहासनमा बसेका अकबरको अनुहारमा हल्का मुस्कान थियो, तर उनको आँखामा जिज्ञासु र चुनौतीको चमक स्पष्ट देखिन्थ्यो। दरबारमा उपस्थित सभासदहरू, मन्त्रीहरू र विद्वानहरू सबै चुपचाप थिए। अकबरले आफ्नो प्रिय सल्लाहकार बीरबललाई बोलाए। बीरबल, जसको बुद्धिमानी र हास्यले दरबारलाई सधैँ रंगीन बनाउँथ्यो, हल्का मुस्कानसहित सभाहलमा प्रवेश गरे। उनको आत्मविश्वास र शान्त मुद्राले सबैको ध्यान खिच्यो। बीरबल, अकबरले गम्भीर स्वरमा भने, हामीले सुनेका छौं कि तिम्रो बुद्धिको कुनै सीमा छैन, तर आज हामी तिमीलाई यस्तो चुनौती दिन्छौं जसले तिम्रो बुद्धिको गहिराई नाप्नेछ। बीरबलले नम्रतापूर्वक शिर झुकाए र भने, हजुर, तपाईको हरेक चुनौती मेरो लागि अवसर हो। कृपया आफ्नो इच्छा व्यक्त गर्नुहोस्। अकबरले सभा हलतिर हेरे, जहाँ एक विदेशी दूत उपस्थित थिए। ती दूत जो परदेशबाट आएका थिए, आफ्नो देशको बुद्धिमानीको प्रशंसा गर्नमा मग्न थिए। उनले अकबरलाई चुनौती दिएका थिए कि उनको दरबारमा कोही यस्तो विद्वान छैन जो उनको देशको एक रहस्यमय प्रश्नको जवाफ दिन सकोस्। अकबर, जो आफ्नो दरबारको सम्मान र बुद्धिको गर्व गर्थे, यो चुनौतीलाई स्वीकार गर्न तयार थिए। बीरबल, अकबरले भने, यी दूतले हामीलाई एउटा प्रश्न सोध्नेछन्। यदि तिमीले सही जवाफ दियौ भने हाम्रो दरबारको सम्मान उँचो रहनेछ, तर यदि तिमी असफल भयौ भने हाम्रो बुद्धिको कीर्तिमाथि प्रश्न उठ्नेछ। दूत, जसको नाम सुल्तान फारूक थियो, अगाडि आए। उनको लामो दारी र चम्किलो पोसाकले उनलाई रहस्यमय बनाउँथ्यो। उनले एउटा सानो तर जटिल देखिने बाकस हातमा लिएका थिए। बाकस सुनौलो रंगको थियो र त्यसमा अनौठो चित्रहरू र प्रतीकहरू कोरिएका थिए। बादशाह अकबर, सुल्तान फारूकले गर्विलो स्वरमा भने, यो बाकस मेरो देशको सबैभन्दा ठूलो विद्वानले बनाएका हुन्। यसमा एउटा रहस्य लुकेको छ। यो बाकस खोल्ने तरिका कसैलाई थाहा छैन, किनकि यो बुद्धिको कसीमा खुल्छ। मेरो प्रश्न यो हो, यो बाकस कसरी खोलिन्छ? यदि तपाईको दरबारमा कोही यस्तो विद्वान छ जो यो रहस्य सुल्झाउन सक्छ, तब म तपाईको बुद्धिको प्रशंसा गर्नेछु। सभाहलमा सन्नाटा छायो। सबैको आँखा बीरबलतिर सोझियो। बीरबलले बाकसलाई ध्यानपूर्वक निहाले। उनका अनुहारमा कुनै हडबड थिएन, केवल गहिरो चिन्तनको छाया थियो। उनले बाकस हातमा लिए र त्यसका चित्रहरू, प्रतीकहरू र बनावटहरूलाई नजिकबाट हेरे। बाकसमा सूर्य, चन्द्रमा र ताराहरूको चित्र कोरिएको थियो र बीचमा एउटा सानो तालचा जस्तो देखिन्थ्यो, तर कुनै चाबीको प्वाल थिएन। मलाई यो बाकस अध्ययन गर्न केही समय चाहिन्छ हजुर, बीरबलले भने। के मलाई एक रातको समय दिन सकिन्छ? अकबरले सहमति जनाए र सुल्तान फारूकले मुस्कुराउँदै स्वीकृति दिए। उनको मुस्कानमा एक प्रकारको आत्मविश्वास थियो, मानौ उनलाई लाग्थ्यो कि बीरबलले यो रहस्य सुल्झाउन सक्ने छैनन्। त्यो रात बीरबल आफ्नो कक्षमा बाकस लिएर बसे। उनले बाकसलाई हरेक कोणबाट निहाले। उनले तालचालाई छोए, चित्रहरूलाई औंलाले स्पर्श गरे र हरेक प्रतीकको अर्थ खोज्न थाले। उनको मनमा विचारहरूको तुफान चलिरहेको थियो। उनले सम्झिए, बुद्धिको जादु तब मात्र काम गर्छ जब मन शान्त हुन्छ र हरेक साना साना कुरालाई ध्यान दिइन्छ। बिहान जब सूर्यको पहिलो किरणले दरबारको झ्याललाई छोयो, बीरबल सभा हलमा प्रवेश गरे। उनको हातमा त्यही सुनौलो बाकस थियो। सुल्तान फारूक, अकबर र अन्य सभासदहरू उत्सुकतापूर्वक उनलाई हेर्दै थिए। बीरबल, अकबरले भने, के तिमीले रहस्य सुल्झायौ? बीरबलले मुस्कुराएर भने, हजुर, यो बाकसको रहस्य बुद्धिको गहिराईमा लुकेको छ। यो तालचा होइन, यो एक पहेली हो। सबैले आश्चर्यचकित हुँदै बीरबलतिर हेरे। बीरबलले बाकसलाई सभाहलको बीचमा राखे। उनले बाकसको सूर्यको चित्रलाई हल्का दबाए, केही भएन। त्यसपछि उनले चन्द्रमाको चित्रलाई छोए, फेरि कुनै आवाज वा हलचल भएन। अन्त्यमा उनले ताराहरूको चित्रलाई एक एक गरी दबाए र अचानक बाकसबाट हल्का आवाज आयो। सभाहलमा उत्साहको लहर दौडियो। बीरबलले बाकसलाई बिस्तारै खोले।
भित्र एउटा सानो चम्किलो रत्न थियो जसले सूर्यको प्रकाशमा इन्द्रेणीको रंग छरिरहेको थियो। सुल्तान फारूकको अनुहारमा आश्चर्य र प्रशंसा मिश्रित भाव देखियो। यो कसरी सम्भव भयो? सुल्तानले भने, यो बाकस मेरा देशका विद्वानहरूले बनाएका थिए र यो केवल बुद्धिमानीले मात्र खोल्न सक्छ। तिमीले यो रहस्य कसरी सुल्झायौ? बिरबलले नम्रतापूर्वक भने, सुल्तान साहेब, यो बाकसको रहस्य त्यसको चित्रमा थिएन, बरु तिनको क्रममा थियो। सूर्य, चन्द्रमा र ताराहरूले समयको चक्रलाई संकेत गर्थे। मैले यो बुझेँ कि यो बाकस खोल्नका लागि पहिले सूर्य वा दिन, त्यसपछि चन्द्रमा वा रात र अन्त्यमा ताराहरूलाई छुनुपर्छ। यो क्रमले बाकसको तालचा खोल्यो। अकबरको अनुहारमा गर्वको मुस्कान फैलियो। उनले बिरबललाई बधाई दिए र सुल्तान फारूकलाई भने, हाम्रो दरबारमा बुद्धिको कमी छैन। बिरबलले तिम्रो चुनौतीलाई स्वीकार गरे र हाम्रो सम्मान राखे। सुल्तान फारूकले शिर झुकाएर भने, बादशाह अकबर, तपाईको दरबार साँच्चै बुद्धिको खानी हो। बिरबलको बुद्धिमानीले मलाई प्रभावित गरेको छ। यो रत्न तपाईको दरबारको सम्मानको लागि उपहार हो। सभाहलमा तालीको गडगडाहट गुन्जियो। बिरबलले फेरि एकपटक आफ्नो बुद्धिको जादु देखाएका थिए। तर यो कथाको अन्त्य थिएन। केही दिनपछि अकबरले बिरबललाई फेरि बोलाए। यसपटक उनको अनुहारमा चिन्ताको रेखा थियो। बिरबल, उनले भने, सुल्तान फारूकले हामीलाई अर्को चुनौती दिएका छन्। उनले भनेका छन् कि हामीले उनको देशको एक पुरानो पहेली सुल्झाउन पर्छ। यदि हामीले यो सुल्झायौं भने उनको देश र हाम्रो साम्राज्यबीच मित्रताको नयाँ अध्याय सुरु हुनेछ। बिरबलले मुस्कुराएर भने, हजुर, पहेली जतिसुकै जटिल भए पनि बुद्धिको जादुले त्यसलाई सुल्झाउन सकिन्छ। कृपया पहेली सुनाउनुहोस्। अकबरले भने, पहेली यो हो, एउटा गाउँमा तीनजना बुद्धिमान व्यक्तिहरू छन्। तिनीहरूलाई एउटा कोठामा राखिएको छ जहाँ तीनवटा टोपी छन्, दुई रातो र एक सेतो। प्रत्येक व्यक्तिलाई एउटा टोपी लगाइन्छ, तर तिनीहरूले आफ्नो टोपीको रंग देख्न सक्दैनन्। केवल अरू दुईजनाले टोपी देख्न सक्छन्। जो पहिले आफ्नो टोपीको रंग सही बताउँछ उसलाई बुद्धिमान घोषित गरिन्छ। यदि तिनीहरूले गलत जवाफ दिए वा धेरै समय लिए भने तिनीहरू असफल हुन्छन्। बिरबल, तिमीले यो पहेलीको जवाफ दिनुपर्छ। बिरबलले एकछिन सोचे। उनको आँखामा चमक आयो। उनले भने, हजुर, यो पहेली बुद्धिको गहिरो परीक्षा हो। मलाई यो सुल्झाउन केही समय चाहिन्छ। त्यो रात बिरबलले पहेलीको हरेक सम्भावनालाई विचार गरे। उनले कल्पना गरे कि तीनजना व्यक्तिहरू कोठामा छन्। प्रत्येकले अरू दुईजनाको टोपी देख्न सक्छ, तर आफ्नो होइन। उनले हरेक सम्भावित संयोजनलाई विश्लेषण गरे, दुई रातो र एक सेतो टोपीको विभिन्न वितरण। अन्त्यमा उनले जवाफ पाए। अर्को दिन सभाहलमा सुल्तान फारूक र अकबरको अगाडि बिरबलले आफ्नो जवाफ प्रस्तुत गरे। हजुर, यो पहेलीको जवाफ बुद्धिको तर्कमा आधारित छ। यदि तिनीजनाले एक अर्कालाई हेर्छन् र कोही तुरुन्तै जवाफ दिँदैनन्, तब यो स्पष्ट हुन्छ कि कम्तीमा दुई टोपी रातो छन्। यदि दुई व्यक्तिको टोपी रातो देखिन्छ भने तेस्रो व्यक्तिले आफ्नो टोपी सेतो भएको अनुमान गर्न सक्छ, किनकि केवल दुई रातो टोपी छन्। तर यदि कसैले तुरन्त जवाफ दिँदैन भने यो संकेत हो कि सबैले कम्तीमा एक रातो टोपी देखेका छन्। त्यसैले प्रत्येक व्यक्तिले तर्क गर्न सक्छ कि यदि अरू दुईले जवाफ दिएनन् भने उनको टोपी रातो हुनुपर्छ। सुल्तान फारूक चकित भए। उनले भने, बिरबल, तिमीले हाम्रो देशको सबैभन्दा जटिल पहेली सुल्झायौ। तिम्रो बुद्धिको अगाडि म नतमस्तक छु। अकबरले गर्वका साथ बिरबललाई हेरे। उनले भने, बिरबल, तिमीले हाम्रो दरबारको सम्मान मात्र होइन, बुद्धिको जादुलाई पनि सिद्ध गर्यौ। सभाहलमा तालीको गडगडाहट फेरि गुन्जियो। सुल्तान फारूकले अकबरसँग मित्रताको हात बढाए र दुई देशबीचको सम्बन्ध थप बलियो भयो। बिरबल, जसको बुद्धिमानी र हाँस्यले हरेक चुनौतीलाई अवसरमा बदल्यो, फेरि एकपटक दरबारको नायक बने। लागौं अर्को कथातर्फ। कथाको शीर्षक अकबर बिरबल र चार घटनाहरू। मुगल साम्राज्यको राजधानी आगरामा एक दिन सम्राट अकबर आफ्नो दरबारमा बसेर गहिरो चिन्तनमा डुबेका थिए। उनका 9 रत्न मध्ये सबैभन्दा प्रिय बिरबल पनि त्यहाँ उपस्थित थिए। अकबरको मनमा एउटा जटिल प्रश्न घुमिरहेको थियो। बिरबल, अकबरले भने, मैले सुनेको छु कि संसारका सबै मानिसहरू कुनै न कुनै कुरामा झुट बोल्छन्। के तिमी मलाई एकजना यस्तो मानिस ल्याएर दिन सक्छौ जसले आफ्नो जीवनमा कहिले झुट नबोलेको होस्? बिरबलले केही बेर सोचे। उनले जानेका थिए कि यो कुनै सामान्य चुनौती होइन। सम्राटले कहिलेकाहीँ यस्ता असम्भव देखिने कुराहरू सोध्ने गर्थे जुन वास्तवमा गहिरो अर्थ लुकाएका हुन्थे। हजुर, बिरबलले मुस्कुराउँदै भने, यो काम गर्न मलाई 7 दिनको समय दिनुहोस्। म तपाईँलाई एकजना यस्तो मानिस ल्याएर दिनेछु जसले कहिले झुट बोलेको छैन। अकबर खुसी भए। उनलाई थाहा थियो कि बिरबलले फेरि कुनै चतुर तरिका अपनाउनेछ।
7 दिनपछि बीरबल एकजना अन्धो भिखारीलाई लिएर दरबारमा आए। त्यो मानिस लगभग 60 वर्षको थियो। उसका लुगाहरू फाटेका थिए, तर उसको अनुहारमा एक प्रकारको शान्ति थियो। यो के हो? अकबरले सोधे। बीरबलले भने, हजुर, यिनका नाम रामदास हो। यी जन्मदेखि नै अन्धा छन्। मैले यिनीसँग धेरै कुराकानी गरेको छु र मैले पत्ता लगाएको छु कि यिनले आफ्नो जीवनमा कहिले झुट बोलेका छैनन्। अकबरले संशयपूर्वक सोधे, यो कसरी सम्भव छ? बीरबलले व्याख्या गरे, हजुर, झुट भन्नाले के हो? झुट भनेको हामीले नदेखेको, नसुनेको वा नजानेको कुरालाई साँचो भनेर भन्नु हो। तर यी रामदासजी जन्मदेखि नै अन्धा हुनुहुन्छ। उहाँले कहिले कुनै रंग, कुनै दृश्य, कुनै व्यक्तिको रूप देख्नु भएको छैन। त्यसैले उहाँले कहिले भन्नु भएको छैन कि मैले यो देखेको छु वा त्यो यस्तो देखिन्छ। उहाँले केवल आफूले सुनेको, छुएको र अनुभव गरेको कुरा मात्र भन्नुहुन्छ। यसरी उहाँ संसारको एकमात्र व्यक्ति हुनुहुन्छ जसले कहिले झुट बोलेको छैन। अकबर यस तर्कबाट प्रभावित भए। तिनले रामदासलाई केही प्रश्नहरू सोधे र साँच्चै पाए कि उसले कहिले आफूले नदेखेको कुराको बारेमा दावी गर्दैनन्। बीरबल, अकबरले भने, तिमीले फेरि मलाई चकित पार्यौ, तर यसले मलाई अर्को प्रश्नमा डोर्यायो। यदि सत्य बोल्नु यति महत्त्वपूर्ण छ भने के तिमी मलाई देखाउन सक्छौ कि एकजना झुट मानिसलाई कसरी पहिचान गर्ने? बीरबलले आँखा झिम्काउँदै भने, हजुर, त्यो कुरा भोलि देखाउनेछु। भोलिपल्ट दरबारमा एक अनौठो घटना भयो। एकजना धनी व्यापारी आफ्नो कुरा लिएर आयो। उसको नाम थियो सेठ गुलाबचन्द। उसले दावी गर्यो कि उसको एक बहुमूल्य हिराको हार चोरी भएको छ। हजुर, सेठले भने, मेरो घरमा काम गर्ने 3 जना नोकरहरूमध्ये कसैले मेरो हिराको हार चोर्यो। यो हार मेरी आमाको चिनो हो र यसको मूल्य हजारौं छ। अकबरले बीरबललाई यो मामिला सुल्झाउन भने। बीरबलले तिनैजना नोकरहरूलाई दरबारमा उपस्थित गराए। तिनीहरूका नाम थिए राम, श्याम र गोपाल। बीरबलले तिनैजनालाई अलग अलग सोधपुछ गरे। रामले भन्यो, हजुर, मैले त्यो हार कहिले देखेकै छैन। म त केवल बगैँचामा काम गर्छु। श्यामले भन्यो, मैले त्यो हार त देखेको छु, सेठजीकी श्रीमतीले पहिरिन्छन्, तर मैले चोरेको होइन, म भान्साको काम मात्र गर्छु। गोपालले भन्यो, मैले त्यो हार देखेको छु, यो साँच्चै सुन्दर छ, तर मैले चोरेको होइन, म केवल सफाईको काम गर्छु। बीरबलले तिनैजनाको कुरा ध्यानपूर्वक सुने। त्यसपछि उसले अचानक राममाथि औंला उठाए र भने, तिमी नै चोर हौ। सबैजना छक्क परे। रामले भन्यो, तपाई कसरी भन्न सक्नुहुन्छ? म त बगैँचामा काम गर्छु, घरभित्र जाँदिन। बीरबलले मुस्कुराउँदै भने, त्यही त तिम्रो झुट पक्रियो। तिमीले भन्यौ कि तिमीले त्यो हार कहिले देखेका छैनौ, तर जब मैले सेठजीलाई सोधे उनले भनेका छन् कि उनकी श्रीमतीले त्यो हार प्राय बगैँचामा टहलिन जाँदा पहिरिन्छन्। यदि तिमी साँच्चै बगैँचामा काम गर्छौ भने तिमीले त्यो हार देखेकै हुनुपर्छ। तिम्रो नदेखेको भन्नु नै तिम्रो अपराधको प्रमाण हो। रामको अनुहार पहेँलो भयो। उसले हार लुकाएको ठाउँ बताउनु पर्यो। अकबरले प्रशंसा गर्दै भने, बीरबल, हिजो तिमीले सत्य बोल्ने मानिस देखायो, आज झुट मानिसलाई कसरी पहिचान गर्ने सिकायो। तर मलाई लाग्छ कि न्याय केवल सत्य र झुटोको पहिचानमा मात्र सीमित छैन। हजुर, तपाईले ठिक भन्नुभयो, बीरबलले जवाफ दिए। न्याय भनेको केवल अपराधी पत्ता लगाउन मात्र होइन, सबै पक्षका मानिसहरूलाई निष्पक्ष व्यवहार दिन पनि न्याय हो। केही दिनपछि दरबारमा अर्को जटिल मुद्दा आयो। दुईजना किसान हरिराम र मोहनलाल एउटै जग्गाको स्वामित्वको दावी लिएर आए। दुवैजनासँग कागजातहरू थिए जुन देखिने गरी साँचो लाग्थे। हरिरामले भन्यो, हजुर, यो जग्गा मेरो बुबाले मलाई दिएका हुन्, यो हाम्रो खानदानको जग्गा हो। मोहनलालले भन्यो, हजुर, यो झुटो हो, म यस जग्गामा 5 वर्षदेखि खेती गरिरहेको छु, मैले यो किनेको हो। अकबरले बीरबललाई भन्यो, यो मुद्दा धेरै नाजुक छ, दुवैजनाका दस्तावेजहरू देखिने गरी ठिक छन्, तिमी कसरी सही मालिक पत्ता लगाउनेछौ? बीरबलले दुवैजनासँग केही प्रश्नहरू सोधे। त्यसपछि उसले भन्यो, म भोलि बिहान त्यो जग्गामा गएर निरीक्षण गर्नेछु, तपाईहरू दुवैजना त्यहाँ उपस्थित हुनुहोला। भोलिपल्ट बिहान सबैजना त्यो जग्गामा पुगे। बीरबलले जग्गाको वरिपरि घुमे र माटो हेरे। त्यसपछि उसले अचानक मोहनलाललाई सम्बोधन गर्दै भने, तिमी झुटा हौ। किन? मोहनलालले चिच्याउँदै सोध्यो। बीरबलले व्याख्या गरे, तिमीले भन्यौ कि तिमीले 5 वर्षदेखि यस जग्गामा खेती गरेका छौ, तर यस जग्गाको माटो हेर्दा यो स्पष्ट छ कि यहाँ वर्षौंदेखि नियमित रूपमा खेती भएको छ। माटोको गुणस्तर, बिरुवाको जरा र पानीको निकासको व्यवस्था, यी सबै कुराहरूले देखाउँछ कि यो जग्गामा एकजना अनुभवी किसानले लामो समयदेखि काम गरिरहेको छ। उसले थप्यो, हरिरामले भनेअनुसार यदि यो उसको पुर्खाको जग्गा हो भने यी सबै कुराहरू मेल खान्छ, तर मोहनलाल तिमीले यदि साँच्चै 5 वर्ष मात्र यहाँ काम गरेको भए जग्गाको अवस्था यस्तो हुने थिएन। मोहनलालले आफ्नो झुट स्वीकार गर्यो, तर बिरबलले अझै एउटा महत्त्वपूर्ण कुरा गरे। उसले मोहनलाललाई भन्यो, तिमीले झुट बोल्यौ, यो गलत थियो, तर तिमी गरिब छौ र तिम्रो परिवारलाई खाना दिन गाह्रो छ भन्ने कुरा पनि सत्य छ। त्यसपछि उसले हरिरामलाई भन्यो, हरिराम, यो जग्गा तिम्रो हो भन्ने प्रमाणित भयो, तर तिमीसँग धेरै जग्गा छ र तिमी धनी छौ। के तिमी मोहनलाललाई आफ्नो जग्गाको एक भागमा बटिया खेती गर्न दिन सक्छौ? हरिरामले सोचे। उसले बिरबलको बुद्धिमत्ता देखेको थियो र न्यायप्रति उसको सम्मान बढेको थियो। उसले भन्यो, हजुर, बिरबलजीले ठिक भन्नुभयो। म मोहनलाललाई मेरो जग्गाको एक भागमा बटिया खेती गर्न दिन्छु। अकबरले बिरबलको यो समाधानलाई सराहना गरे। उनले भने, बिरबल, तिमीले केवल सत्य पत्ता लगाउन मात्र होइन, दुवै पक्षका लागि न्यायपूर्ण समाधान पनि निकाल्यौ। तर मलाई एउटा कुरा जान्न मन छ, के तिमी सधैँ यति सजिलैसँग सत्य पत्ता लगाउन सक्छौ? बिरबलले मुस्कुराउँदै भने, हजुर, सत्य पत्ता लगाउन त सम्भव छ, तर सबैभन्दा कठिन कुरा भनेको मानिसको मनको भित्री इच्छा र भावना बुझ्नु हो। केही हप्तापछि दरबारमा एउटा अनौठो समस्या आयो। सम्राट अकबरकी एकजना दासी, जसको नाम सुमित्रा थियो, निकै दुखी र चिन्तित देखिन्थे। उनले राम्रोसँग खाना खान छोडेकी थिइन् र सधैँ रुने गर्थिन्। अकबर बिरबललाई भने, सुमित्रा मेरी विश्वसनीय दासी हो। उसको यो अवस्था देखेर मलाई चिन्ता लागेको छ। उसलाई के समस्या छ पत्ता लगाऊ। बिरबलले सुमित्रासँग कुरा गर्ने प्रयास गर्यो, तर उनले केही भनिनन्। उनका आँखाहरूमा गहिरो पीडा थियो, तर उनले आफ्नो समस्या कसैलाई भन्न चाहँदैनथिन्। बिरबलले अन्य दासीहरूसँग कुरा गरे। उनीहरूले बताए कि सुमित्रा पछिल्लो समय चुपचाप बसेकी छे र कहिलेकाहीँ रातको समयमा रुने गरेकी छे। एक दिन बिरबलले सुमित्रालाई एक्लै भेटे। उसले भन्यो, सुमित्रा, मलाई थाहा छ कि तिमी दुखी छौ। तिमीले नभनेपछि म तिम्रो समस्या अनुमान लगाउने प्रयास मात्र गर्नेछु। उसले थप्यो, तिमी घरको कामकाज राम्रोसँग गर्छौ, तर तिम्रो मन कतै अन्यत्र छ। तिमी दरबारमा बसेर पनि कहीँ टाढाको कुरा सोच्दैछौ। मलाई लाग्छ तिम्रो परिवारसँग सम्बन्धित कुनै समस्या हुन सक्छ। सुमित्राका आँखामा आँसु आए। बिरबलले थप्यो, तिम्रो आमा बिरामी हुनुहुन्छ होइन? सुमित्राले भनिन्, हजुर, मेरी आमा निकै बिरामी हुनुहुन्छ। उहाँलाई इलाजको लागि पैसा चाहिन्छ, तर मसँग छैन। म उहाँलाई भेट्न जान पनि सक्दिनँ, किनभने म दरबारको काम छोडेर जान सक्दिनँ। बिरबलले सम्झियो। उसले सुमित्रालाई भन्यो, तिमीले किन पहिले नै भनेनौ? सम्राटजी दयालु हुनुहुन्छ। बिरबलले अकबरलाई सबै कुरा बताए। अकबरले तुरुन्तै सुमित्रालाई उनकी आमाको इलाजको लागि पैसा दिए र उनलाई केही दिनको लागि बिदा पनि दिए। जब सुमित्रा फर्केर आइन्, उनको अनुहारमा खुसी थियो। उनकी आमाको अवस्था सुधार भएको थियो। अकबरले बिरबललाई भने, बिरबल, तिमीले यस पटक कुनै चतुर चाल चलेनौ, तर तिमीले मानवीय भावना बुझ्यौ। यसले मलाई सिकायो कि सत्य खोज्नु मात्र पर्याप्त छैन, मानिसहरूको दुःख बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। बिरबलले जवाफ दिए, हजुर, यी चारै घटनाहरूले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। सत्य खोज्नु, झुटलाई पहिचान गर्नु, न्यायपूर्ण फैसला गर्नु र अन्तत मानिसहरूको मनको कुरा बुझ्नु, यी सबै एउटै सिक्काका विभिन्न पाटाहरू हुन्। एकजना राजाको लागि यी सबै गुणहरू आवश्यक छन्। अकबरले खुसी साथ भने, बिरबल, तिमीले मलाई केवल समस्याहरूको समाधान मात्र दिएनौ, शासन गर्ने कलाको गहिरो पाठ पनि सिकायौ। एकजना राजाले आफ्ना प्रजाहरूको न्याय गर्दा उनीहरूको मन पनि जित्नुपर्छ। यसरी यी चार घटनाले अकबर र बिरबल दुवैलाई सिकायो कि जीवनका समस्याहरूको समाधान खोज्दा केवल बुद्धि मात्र पर्याप्त छैन, तर दया, समझदारी र मानवीय पनि उत्तिकै आवश्यक छ। सत्यदेखि सुरु भएर मानवीय भावनाको समझसम्म पुग्ने यो यात्राले उनीहरूको मित्रता र न्यायप्रति प्रतिबद्धतालाई अझ बलियो बनायो। दर्शक तथा श्रोतावृन्द, आजको लागि अकबर बिरबलका कथाहरू सकिएका छन्। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।